साथीहरू मलाई खानै दिन। साथीहरू यता हेर्नुहोस्, यता यता यता। हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि साथीहरू न्यू डे न्यू ब्लग लिएर हजुरको माझ आइसकेको छु। आजको मौसम चाहिँ एकदम घाम लागेको छ, टकटकी देख्न सक्नुहुनेछ, पुरै तड्केर आँखा हेर्न पनि दिएको छैन। अनि यस्तो घाम छ। अनि म चाहिँ घरमा सबै यता त्यता सुँगुर बाख्रा गोरु सबैलाई खानासाना दिने यतात्यता सबै गरेर चाहिँ खाना पनि पकाएर अनि एक भात पकाएर अनि दालको लागि चाहिँ दाल बसालेँ। अनि उता चाहिँ म करकरो लिन आएको। अनि यहीँबाट भ्लग सुरु गरेको। बहिनी चाहिँ घाँस काट्न आएको रहेछ ऊ त्यहाँ। अनि ऊ त्यहाँ आएर चाहिँ मलाई देखेछ कि नै साथीहरू, मलाई पनि थाहा छैन। देखेको थिइस् र मलाई?
नै यस्तै अनि यस्तो ठ्याक्कै आइस त अनि आयो गरिस् बल्ल।
म त दाल सिमी बसालेको, उता करकरो लिन आएको। जरै उखालेर लग्न पर्यो,
कोदालो
उखाल्ने लाने उताको। म चाहिँ यहाँ करकरो लिन आएको साथीहरू। अनि बहिनीले चाहिँ हिँड्ने घाँस काट्न लगाएको रहेछ। अनि आज चाहिँ आमा आउँछन् साथीहरू, अनि आनन्द हुन्छ, खुसी लाख।
खुसी लाग्यो।
कहिले? आज म भर त आमाले त जानेमा जा उसहरू हालिदिएर भन्थ्यो कि अस्ति
म त लास्ट
के को रातो टिका लगाएको होला बिहा भएको,
हिजो नाच्दा लगाएको त राम्रो देखिया,
के अरे बिहा भएको रे देखिया।
राम्रो देखिया, त्यही त बिहा भएको चाहिँ राम्रो देखिया।
कति पाँच काटिस्? कति पाँच?
चार
चार।
यति यति चारको अल्छी लाग्यो घाँस काट्ने
बस त कति कहाँ के गरेर बसेको होला? मोबाइल हेरेर बस्यो होला।
अल्छी लाग्यो। उसले अनुले फोन गरेको थियो, अनुले फोन गरेको थियो, कपडा मैले लिइरहेको तिम्रो घरदेखि आउँछौँ अनि ऊ त्यहाँ बाटोमा ऊ त्यहाँ उयोमा आऊ भन्छ घर।
ऊ यहाँ रहेछ साथीहरू करकलो, त्यही उखालेर लग्न पर्यो।
म त यति लिइरहन्छु घाँस।
बहिनीले उखालिदिनु ला। के को ऊ त ठुलो चाहिँ उखालिदिएको एउटा। त्यो त्यहाँ हुन्छ ले।
यो त उस बाख्रा छ उनीहरूलाई
खोम्ला खोम्ला लाछ अरे साथीहरू।
यसको भित्रको
त्यो ठिक छ,
आछु यसको त दुइटै लैजा।
सुँगुरले खान्छ।
अभि
साथीहरू यही लगेर हिँडेँ म।
चप्पल
यति करकलो घाँस काटेर आइज है। गएँ म गएर दाल साल बसाल्छु, मकै सुकाउने हो। आइज है, म गएँ।
ल।
साथीहरू यति दुईटा लगेँ, एउटा खोम्ला रहेछ। सुँगुरलाई हुन्छ, तलको हामीले खाने, यो माथिको सुँगुरले। अहिले सुँगुरलाई अब सिस्नो टिप्नु छ साथीहरू। आज पनि दिनदिनै टिप्नुपर्छ सिस्नो पनि, धेरै भए पो एकैचोटि टिप्ने साथीहरू। जय लक्ष्मी। अब चाहिँ म यही खोलामा धोएर जान्छु साथीहरू।
साथीहरू यति भयो, अब यो खुर्काउँछु, दाल पकाउनु पर्यो। अब यताउता गरेर बहिनी आज पनि मेला हेर्न जाने रे, हिजो त डान्स गर्न गयो। ए म बहिनीलाई के भएछ हिजो भन्न बिसरेको, थर्ड भयो रे। साथीहरूलाई उस गर्न बिसरेको कि मसँग, मैले त हिजो सोधेको, हिजो चाहिँ थर्ड भयो अरे, अस्ति चाहिँ फर्स्ट र थर्ड भएको अरे, हिजो चाहिँ थर्ड। म चाहिँ साथीहरू यो बनाउँछु, दाल साल बसाल्छु अनि सबै गरिसकेपछि म हजुर माझ आउनेछु। साथीहरू म चाहिँ सबै खानासाना खाएर सबै काम भ्याएर बसेको।
म त हल्का भयो।
अनि यिनीहरू फेरि बरेङ जाने रे, उषा त्यहाँ रेडी हुँदैछ, अनि उषालाई पर्खेका यिनीहरू। म चाहिँ दिनभरि उ गरेर बस्छु, गोठालो गरेर। आज पनि गोठालो गरेरै जिन्दगी जानुभयो त मेरो त।
म घर जाने, घर जानु जानु आम्मा मम्मीसँग भन, साथीहरू हाम्रो घर जल्दी जाओ बेटा।
के अरे हिजो उहीँ गएको र अमिलो लिएर जानु पर्ला। अनि आन्टी छिन्, आन्टीले त अमिलो पनि खानुहुन्न हो। एकछिन त्यो अमिलोको नो रियाक्सन च्यालेन्ज गर्ने है हामी। जसले मुख बिगाएको छ त्यसले खान्छ ऊ गोबर डल्दै।
सकिन्न होला यार।
ए मुख बिगारेपछि
सँगै पाउने
उता उषा चाहिँ रेडी हुन लाख, यिनीहरू पर्ख्या खान्, घाम लाख यस्तैमा। म चाहिँ सबै काम हामीले त अघि नै खायौँ खानासाना, अनि भाँडासाँडा सबै माचमुच गरेर बराल बुरुल गरेर बसेको।
योहरू भोलि बिहान जान्छ क्या।
त्यहाँ बिसुन हेरेर आज त आमा माइतबाट आउँछन्, खुसी लाग्छ, कहिले आउँछन् भनेर।
आमा अझै आउनु भएन,
आज आउने हो, कति बेला आउँछन् होला नि?
कति भयो होटल
त्यही हो साथीहरू, let's see. आज म एक्लै बसेर जाने भयो दिन। भोलि पनि जाने तिमीहरू?
जान्न, भोलि त हाम्रो स्कुल छ।
उषा पनि जान्न भोलि त, आज लास्ट हो। ल साथीहरू बहिनीहरू पनि गयो बरेङ। अब चाहिँ 11:30 भयो, 12 बजीतिर फेरि सुँगुर बाख्रा गोरुलाई पानी खानासाना यताउता गर्नु पर्ला। त्यही साथीहरू आज चाहिँ आमा आउने हो, खै कति बेला आउँछन्। साथीहरू एक्लै झ्याउ भयो, आज लास्ट त हो, भोलिदेखि जान्न भने बहिनीले। खै के गर्छ, जान्न होला नि। साथीहरू म चाहिँ आज नि हिजोको ठाउँमा बाख्रा चराउन आएको कि, सबै काम भ्याएर अनि बाख्रा त्यो बाँधिदिएँ, अनि हिजोको ठाउँमा यहाँ आएर बसेको। अनि अमिलो लिएर आएको थिएँ, अनि अमिलो खानु पर्यो भनेको बाख्रा चराउॅंदै अमिलो खाने गर्नु पर्यो भनेको। यो बाख्रा यहीँ आएर हिजो नि त्यस्तै गऱ्यो साथीहरू। त अमिलो खानु मलाई ला के यतै घर फेरि साथीहरू बिसुन सुकाएको, फेरि वार्रै पानी आने कि जस्तो हुने कि, मौसमको केही भर नहुने। म मात्रै छु नि त घर, अनि भ्याइ नभ्याइ छ साथीहरू। सबैलाई मेला लाख, बरेङ मेला हेर्न गएछन्। म त यहीँ गाई भैँसीको गोठालो गरेँ बस्दै गरेँ हो साथीहरू। झ्याउ लाग्ने आमा आज आने अरे, अब कति बेला आउँछन्, अनि भोलिदेखि त आनन्द सजिलो हुन्छ। अनि अमिलो, अनि यहाँ चाहिँ चिनी र नुन, अनि यहाँ अक्कबरे खुर्सानी पनि ल्याएको साथीहरू। यहाँ चिनी र नुन यस्तो ट्वाक्क अमिलो खानु जस्तो भएको कि साथीहरू। यसलाई चाहिँ म सबै टुक्रा टुक्रा पार्छु। दुध मही हुने भने झन् मिठो हुन्छ नि साथीहरू यो साँडेर खान। यताउता गरेर गरेर साथीहरू अल्छी लाएर म त नुन खुर्सानी नकुटेर म नि त्यो धुतो नुन अनि चिनी हालेँ त्यसैमा, अनि म नि एउटा खुर्सानी साटेर आएँ, पिस्न पनि अल्छी लागेर। बहिनी 3 दिन भयो हिँड्या हिँड्या, अस्ति सागडी गयो साथीहरू, सागडी गएको अस्ति सागडी र खालले नाचेको एक ठाउँ फर्स्ट एक ठाउँ थर्ड भएको अरे। कतिचोटि भने है साथीहरूलाई नि झ्याउै लाग्यो होला। अनि हिजो बरेङ फेरि थर्ड भएको अरे, आज फेरि फाइनल रे, मेला मात्रै हेर्न जाने रे। उता जान हो, उता त्यो साथीहरू उता चढ्या यस्तै त्यही छुच्चाएर हो कि यस्तो घिन लाग्ने दुब्लो न दुब्लो भएको सबैभन्दा अमिलो हो। ल ए ल उता जा, म तेरो जुठो खान झ्याउ लाग्ने बाख्राहरू नि ढमल्याङ ढमल्याङ गरिसके हो। मकै उठाएर आउनु पर्ने हो, एकछिन सुकोस् त भनेर मकै नउठाएर आएको साथीहरू, मकै उयो गर्छ साथीहरू। यस्तो बनाए यहाँ अमिलो नुन चिनी अनि अकबरे खुर्सानी। ओ my, यसलाई दिन्छु ल ल ल, भाँडैको चाहिँ खा त कति अमिलो हो। कस्तो लाग्यो? मिठो? हजुर, च्याप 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 आयो। साथीहरू यस्तो मिठो भएको त। आमा करा खातेर साथीहरू मलाई खानै दिन। ल साथीहरू सिम्दा ओ हजुर साथीहरू सिम। साथीहरू यसलाई हेर्नुहोस्, यता यसलाई फालिदिन्छु साथीहरू खोलातिर। बुइ आइज बुइ, धेरै छ, तिनवटा हो नि त साथीहरू, एउटा यो एउटा दुई, अनि उताखेरि एउटा। मेरो मोबाइल छोइदिन्छ नि, फेरि आयो। हौ म सक्छु अनि चाट्लास साथीहरू। यसले मोबाइल मेरो खोजेकोस् हानौँ हानौँ, खाने भए पो हुन्छ, फाल्यो अघि त्यो जुठो हालेर। साथीहरू आनन्द आयो साथीहरू, यता उता गर्मीले शरीर होल्यात्तै पारेको थियो, सकिन लाग्यो। लास्ट लास्ट बाइट साथीहरू।
फिनिस। बाख्राले मलाई यस्तरी हेरेछ। ल आइज जा त्यहाँ चाप पिरोले मोला थाल चापेछ। ऊ त्यहाँ बोडी अस्ति नै पाकेर मैले टिपेर लगेको फेरि पाकिसकेछ साथीहरू। खलखल पसिना आयो मलाई त। यस्तो पिरो त होइन नि साथीहरू। यहाँ थाल चाट्न लाग्यो साथीहरू। ल साथीहरू, अब चाहिँ म बाख्रा चराएर अब एकछिनमा घर जान्छु। पिरो भयो कि साथीहरू। अरू त अब त्यो जहिल्यै त्यही गाई भैँस, ए गाई भैँस कि गोरु सुँगुर कुखुराहरूलाई यताउता गरेको कति देखाउने साथीहरूलाई वाक्क लाग्छ। आज चाहिँ म यो भिडियो यहीँ इन्ड गर्छु साथीहरू। पिरो भयो साथीहरू। यदि हजुरहरूलाई मेरो भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। Bye bye.